विडम्बनापूर्ण अवस्थाबाट हामी फेरि एकपटक गुज्रिनु पर्ने दुखद परिस्थिति हाम्रो सामु आइपरेको छ। हामी ताजा स्मरण छ हामीलाई, हामी लोकतन्त्रको लागि लडेको, प्रेस स्वतन्त्रताको लागि लडेको, अभिव्यक्ति स्वतन्त्रताका लागि लडेको र सङ्घीय गणतन्त्रका लागि नेपाली सञ्चारकर्मीहरूले, नेपाली प्रेसले खेलेको भूमिका मुस्किलले दशक कटेको छ। आज हाम्रो कुनै योगदान नभए जस्तो अथवा स्वतन्त्र पत्रकारिताको कुनै अस्तित्व यो मुलुकलाई आवश्यकै नभएको जस्तो गरेर भटाभट एकपछि अर्को प्रेसलाई नियन्त्रण गर्ने कानुनहरू ल्याइँदैछ। प्रेस काउन्सिल सम्बन्धी विधेयकमा रहेका केही यस्ता विषयहरू छन् जसले सरकार कुन बाटोतर्फ जाँदैछ भन्ने कुरालाई प्रश्न पार्छ। राजा ज्ञानेन्द्रले प्रष्टताका साथ निरङ्कुशता लादेका थिए, हामीलाई लड्न सजिलो थियो। तर लोकतन्त्रको आवरणमा जुन निरङ्कुशता लाद्न खोजिँदैछ त्यो विरुद्धको लडाइँ त्यति सजिलो छैन, किनभने आवरण लोकतन्त्रको छ। लोकतन्त्रको आवरणमा गरिने कामका विरुद्ध, गलत कामका विरुद्ध लड्न असाध्यै गाह्रो हुन्छ। प्रष्ट भएर निरङ्कुशता सहितको शासन व्यवस्था लिएर आउँदाखेरि बरु हामीलाई लड्न सहज भएको थियो। म प्रेस काउन्सिल विधेयकका बारेमा एक दुईवटा कुरा यहाँ राख्न चाहन्छु। प्रेस काउन्सिल, अहिलेको वर्तमान प्रेस काउन्सिल विभिन्न क्षेत्रको विज्ञहरूको, अझ त्यसका अध्यक्ष त सकभर यो सर्वोच्च अदालतका पूर्व न्यायाधीशबाटै नियुक्त गर्ने एउटा प्रावधान प्रेस काउन्सिल ऐनमा छ। पत्रकार महासङ्घका अध्यक्ष त्यसको पदेन सदस्य हुनुहुन्छ, साहित्यिक पत्रकार सङ्घबाट पनि त्यहाँ प्रतिनिधित्व हुन्छ, विभिन्न विधागत मिडियाहरूबाट पनि त्यहाँ प्रतिनिधित्व हुन्छ। तर अहिले नेपाल सरकारको सचिवको अध्यक्षतामा बनेको एउटा समितिले जसलाई चाह्यो सरकारी मान्छेलाई एउटा कुनै विभागको कुनै संस्थानको जीएम नियुक्त गरेको जस्तो गरेर नियुक्ति गर्ने प्रावधान राखिएको छ। यो मिडिया काउन्सिलको स्वायत्तता, यसले 1% पनि यसको स्वायत्ततालाई रक्षा गर्दैन। पहिलो कुरा यसको गठन प्रक्रिया र यसको नियतमा खराबी छ। दोस्रो कुरा, आचार संहिता हामी सबैले पालना गरेका छौँ, गर्नु पनि पर्छ। नगर्नेलाई त्यही किसिमको हामीसँग अभ्यास पनि छ कारवाहीको। नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिलले संयुक्त रूपमा जारी गरेको आचार संहिता अहिले छ। तर त्यो आचार संहिता यदि उल्लङ्घन भएको खण्डमा 25,000 देखि 10 लाख रुपियाँसम्मको जरिवाना तोकिएको छ। आजसम्म त्यो स्थिति थिएन कि नेपालका मिडियाले, नेपालका सञ्चार माध्यमले 10 लाखसम्म क्षतिपूर्ति तिर्ने सामर्थ्य, आर्थिक सामर्थ्य राख्छन्? पक्कै पनि राख्दैनन्। र यो रकमले सिधा सिधी भएको देखेको गलत कुरालाई लेख्नलाई रोक्छ। सेल्फ सेन्सरसिप भन्छौँ हामी, सो नियन्त्रणलाई यसले एकदमै बढाउँछ र नेपालमा पत्रकारिताको मूल मर्म र यसको चुरोलाई यसले मार्छ। र त्यस सँगसँगै अर्को एउटा प्रावधान पनि छ, त्यसमा मनासिब क्षतिपूर्ति भराउने भन्ने छ। यो मनासिब क्षतिपूर्ति भराउने भन्ने विषय त्यो न्यायालयको न्यायाधीशले अथवा सरकारी अधिकारीले अथवा प्रेस काउन्सिल, त्यो मिडिया प्राधिकरणकै अध्यक्ष अथवा त्यसका पदाधिकारीहरूले जुनसुकै असीमित ढङ्गबाट यसलाई व्याख्या गर्न सक्छन्। यसमा कुनै बन्देज छैन। मनासिब भन्ने जुन शब्द राखिएको छ यसले असाध्यै धेरै भेग अर्थ लगाउने भावनाले यो असाध्यै नै आपत्तिजनक छ र यो विधेयक हामी कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। यदि यो पारित भएर कानुनको रूपमा आयो भने हामी नेपालका सञ्चारकर्मीहरू यो कानुन मान्दैनौँ, हामी यसको अवज्ञा गर्छौँ र हामी कुनै हालतमा पनि प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतामा हामी सम्झौता गर्दैनौँ। कुनै पनि हालतमा, कुनै पनि मूल्यमा हामीलाई यो स्वीकार्य छैन। अब साथीहरू कति सत्ताको निकट पनि हुनुहुन्छ, कति मन्त्रालय अथवा मन्त्रीजीसँगको व्यक्तिगत सम्बन्ध पनि होला। उहाँहरूका अभिव्यक्तिप्रति म अहिले जान टिप्पणी गर्न चाहन्न। आफ्ना मतहरू हुन्छन्, आफ्ना विचारहरू हुन्छन् र आफ्ना स्वार्थ पनि हुन सक्छन्। तर यो ऐन आइसकेपछि, यो कानुनका रूपमा आइसकेपछि नेपालमा स्वतन्त्र पत्रकारिता रहँदैन भन्ने कुरामा हामी पत्रकार महासङ्घ र नेपाली मिडिया प्रष्ट छ। अब यसका लागि हामीले सङ्घर्षका कार्यक्रम सुरु गरेका छौँ। भोलिबाट साताव्यापी आन्दोलन सुरु हुन्छ, हामी आन्दोलनमा जान्छौँ र यो आन्दोलनबाट यो सचिएन भने हामी नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको असल मित्रको रूपमा रहँदै आएको अन्तर्राष्ट्रिय समुदायलाई हामी गुहार्छौँ। हामी अन्तर्राष्ट्रिय नीतिगत मिडिया मिसन नेपालमा बोलाउँदैछौँ र अन्तर्राष्ट्रिय समुदायले भन्नु पर्यो नेपालका कानुनहरू कस्ता बनिरहेका छन्, यो नेपालको संविधान अनुसार छ कि छैन, प्रेस स्वतन्त्रताको विश्वव्यापी मूल्य र मान्यता अनुरूप छ कि छैन। स्वतन्त्र ढङ्गबाट अन्तर्राष्ट्रिय समुदायले अब नेपालको मिडिया सम्बन्धी कानुनमा अनुगमन पर्यवेक्षण गरून् भन्ने हामी आह्वान गर्दैछौँ। अब हामी अन्तर्राष्ट्रिय मिडिया मिसन र संयुक्त राष्ट्रसङ्घसम्मलाई हामी यो प्रक्रियामा सहभागी गराउन चाहन्छौँ। त्यसका लागि हामी अगाडि बढेका छौँ र हामीले त्यो निर्णय पनि गरेका छौँ। यो भयो प्रेस काउन्सिल सम्बन्धी विधेयकको कुरा। अब हामीले अर्को एउटा यसमा आपत्तिजनक कुरा के हो भने कुनै पनि ऐन लिएर आउँदा सरकारवालाहरूसँग छलफल गरिन्छ। सरकारका केही उद्देश्यहरू होलान्, राम्रै गर्ने उद्देश्य पनि होलान्, तर सरकारवालासँग किन छलफल नगरिएको? नेपालका आम सञ्चारकर्मीहरूको छाता सङ्गठन जहाँ 13,000 बढी पत्रकार सदस्य छन्, पत्रकार महासङ्घसँग किन छलफल नगरिएको? उहाँहरूकै दल निकटका पत्रकार सङ्गठनहरू छन्, उहाँहरूसँग किन छलफल नगरेको? बद्री सिग्देल अध्यक्ष रहनुभएको प्रेस युनियनसँग किन छलफल नगरेको? यस्ता स्टेक होल्डरहरूलाई बाइपास गरेर छलेर कानुन लिएर आउनुको पछाडिको नियत के हो भन्ने कुरा हामी सबैले छर्लङ्ग बुझेका छौँ। अब आम सञ्चार सम्बन्धी ऐन आउँदैछ, त्यो पनि 1 करोड जरिवाना र 15 वर्षसम्मको जेल सजाय हुने किसिमका प्रावधान राखेर आउँदैछ। समाचार लेखे बापत ज्यान मारेको भन्दा पनि बढी सजाय राख्ने सरकारलाई हामी कसरी लोकतान्त्रिक भन्न सक्छौँ? यो हामीले परिवर्तन गरेर लिएर आएर हामीले नै निर्माण गरेको सरकार भनेर हामी कसरी भन्न सक्छौँ? जनताको अभिमतबाट बनेको सरकार भनेर हामी कसरी विश्वास गर्न सक्छौँ? के जनताले 15 वर्षसम्म पत्रकारलाई जेल हाल्नका लागि यो मत दिएका हुन् त? त्यो हो भने प्रश्नसँग भन्न सक्नु पर्यो। र म आग्रह गर्न चाहन्छु सरकारलाई यो बाटो, यो शैली र यो तरिका धेरै महँगो पर्छ। किन भन्नुहुन्छ भने हामीसँग एक दशक अगाडि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि सेना दरबारसँग लडेको बडो ठुलो अनुभव छ हामीसँग। नेपाली प्रेस त्यति कमजोर छैन, यसको अन्तर्राष्ट्रिय सञ्जाल त्यति कमजोर छैन, राष्ट्रिय सञ्जाल र यसको एकता त्यति कमजोर छैन। त्यो कारणले हामीसँग कुनै पनि निरङ्कुशता र प्रेस स्वतन्त्रता विरोधी हरकतका विरुद्ध लड्न सक्ने पर्याप्त क्षमता, अनुभव, सिप, जाँगर हामी सबै हामीसँग छ। हामी लड्छौँ। र म साथीहरूलाई निर्धक्क हुन के अनुरोध गर्छु भने कुनै पनि शर्तमा पत्रकार महासङ्घ प्रेस स्वतन्त्रता विरोधी कानुन ल्याउन दिँदैन। कथम कदाचित आयो भने हामी सबै पत्रकारहरू जेल भर्न तयार छौँ, तर हामी गलत प्रेस स्वतन्त्रता विरोधी कुनै पनि धारा, कुनै पनि कानुन हामी स्वीकार्न तयार छैनौँ। र म सबै साथीहरूलाई एकताबद्ध भएर आन्दोलनमा उत्रिन अपिल गर्छु, आग्रह गर्छु र हाम्रो लेख्न पाउने, बोल्न पाउने संवैधानिक हक सुनिश्चित गर्नका लागि फेरि एकपटक सडकमा आउनका लागि आह्वान गर्छु।